गोली ठोके पनि, मारे पनि, जेल हाले पनि बयान दिन जाँदै जान्न भन्दै आएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बाहेक अरू सबैको बयान सकिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीदेखि तत्कालीन गृहमन्त्री रमेश लेखकसहित सबैले आयोगमा पुगेर बयान दिइसकेका छन्। तर एक्ला ओली चाहिँ अझै पनि आयोगमा बयान दिन जाँदै नजाने भन्दै अहंकार देखाइरहेका छन्। ओलीले त धेरै पटक नै बयान नदिने र जबरजस्ती लिन खोजे चुनावी वातावरण बिथोलिने चेतावनी नै दिइसकेका छन्। यति मात्र होइन, आफूलाई छुन खोजे देश ठप्प पार्नु भनेर एमाले कार्यकर्तालाई समेत उनले उकासिसकेका छन्। बरु जाँचबुझ आयोग चाहिँ आफै गुन्डुको आफ्नो डेरामा आए चिया खुवाएर पठाउँछु भन्दै ओलीले आयोगलाई बयान लिन मन भए मेरो डेरा आऊ भन्न भ्याइसकेका छन्। जबकि बाँकी सबैले आयोगकै कार्यालय सिंहदरबारमा पुगेर बयान दिएका थिए। तर एक्ला ओली चाहिँ बयान दिन नजानी घमण्ड देखाइरहेका छन्। यस्तोमा ओलीको अभिव्यक्तिले देखाएको मध्यमार्गी विकल्पमा औपचारिकता पूरा गर्न सकिने जनाउ बुझेर होला अब आयोग पनि गुन्डुमा ओली डेरा बसेको ठाउँमा पुगेर बयान लिने तयारीमा छ। भन्न त उसले पत्र काटेर ओलीलाई बयानमा बोलाउने भनेको छ, तर ओलीले त्यसको टेर पुच्छर नलगाएपछि आयोग आफै लुत्रुक्क परेर ओलीको डेरा गएर भए पनि बयान लिने तयारीमा जुटेको हो। ओलीको बयान लिनु अघि आयोगले बिहिबार प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेको थियो। त्यसपछि प्रधानमन्त्री कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले ओलीको केही दिनमै बयान लिने बताएका थिए। उनले सुरुमा ओलीलाई पत्र पठाउने र नआए भोलिको कुरा भोलि नै हुन्छ भनेका छन्।
तपाईँको अब प्रतिवेदन बुझाउने बेला भइसकेको होइन?
त्यो हाम्रो काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो।
अनि तपाईँहरू प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
एमाले अध्यक्षले कहिले बोलाउनुहुन्छ?
उहाँलाई बोलाउने क्रममा छौँ हामी। पत्र काटिन्छ।
उहाँले आउनु भएन भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो।
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ अब।
आयोगले तत्कालीन गृहमन्त्री लेखकको बयान सकाएको छ। सोमबार र बुधबार लेखकको बयान लिएको आयोगले बयान सकिएसँगै बिहिबारदेखि उनको स्थानहद हटाएको छ। यस्तोमा अब ओलीको मात्रै बयान लिन बाँकी छ। यसअघि नै आयोगले घटनासँग सम्बन्धित सबैको बयान लिइसकेको छ। यस्तोमा ओलीको बयान मात्र बाँकी रहेकाले सुरुमा उनको बयान लिने र त्यसपछि प्रतिवेदन लेख्ने काम सुरु गर्ने आयोगले जनाएको छ। अध्यक्ष कार्कीका अनुसार 9 माघभित्र प्रतिवेदन बुझाउने लक्ष्यसहित काम भइरहेको छ। ओलीको बयान लिँदा 23 भदौमा गरिएको दमन, सुरक्षाको तयारी लगायतका विषयमा प्रश्न सोध्ने आयोगको तयारी छ। यस अलावा सामाजिक सञ्जाल बन्द गर्नुको कारण, प्रदर्शनका लागि जेनजी युवाले अनुमति लिएका बारे सरकार जानकार थियो कि थिएन भन्ने जस्ता प्रश्न पनि ओलीलाई सोधिने स्रोत बताउँछ। यस्तै 24 भदौको घटना कसरी भयो, यसको जिम्मेवार को हो, संसद भवनदेखि राष्ट्रपति कार्यालयसम्म आगजनी हुँदा किन सुरक्षा दिन सकिएन भन्ने जस्ता प्रश्न पनि ओलीलाई सोधिने तयारीमा रहेको स्रोतको दावी छ। यसका लागि फिल्डमा खटिएका सुरक्षाकर्मीदेखि तत्कालीन गृहमन्त्रीसम्मको बयानका क्रममा उठेका प्रश्नहरूलाई ध्यानमा राखेर ओलीका लागि सोधिने प्रश्नावली बनाइएको स्रोत बताउँछ। तर ओलीले पटक पटक बयान नदिने बताउँदै आएका छन्। यस्तोमा अब आयोगले बयानका लागि पत्र काटेपछि ओलीले बयान दिन्छन् वा दिँदैनन् त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।